फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ।
प्रधानमन्त्रीज्यू, जस्तै के के भयो भनेर त परराष्ट्र प्रवक्ताज्यूले ब्रिफ गरिसक्नुभयो होइन?
अब समय पनि अलिकति संक्षिप्त भइसक्यो भएको हुनाले अब
तपाईँको न्युयोर्क यात्रा र राष्ट्रसङ्घमा तपाईँको कार्यक्रमले मुलुकलाई चाहिँ के अर्थ राख्छ?
यो
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
जस्तो कि एमालेको पार्टी कार्यालय विवादमा परेको छ।
धन्यवाद छ साथीहरूलाई। अब
यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
प्रधानमन्त्रीज्यू, एउटा प्रश्न
ल,
गर्दछु।
होइन, नेपाल सरकारको प्रवक्ताज्यूलाई पनि यहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ।
प्रधानमन्त्री एक सर, एमाले पार्टी कार्यालय विवादमा परेको छ।
यो विषय अब अहिले समयको पाबन्दीका कारण अहिले यही कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
अहिले यो अनधिकृत ढङ्गले संरचनाहरू बनाइएको भनेर पनि चर्चा आइरहेछ। तपाईँले स्थानीय तहको प्रमुखसँग पनि एक किसिमको त्यो मतभेद पनि रहँदै आएको छ यो विषयमा लिएर। तपाईँले अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो, thank you.